मान्छेहरूले मूल्य त पाउन सुरु गरेका छन्। गत सालभन्दा अहिले सालको मूल्य पक्कै पनि राम्रो गएको हामीले सुनेका छौँ र अलिकति गुणस्तरीय स्याउ पठाउन सकियो भने अझ किसानलाई अलिकति सबैलाई फाइदा हुने कुराहरू भयो।
त्यो किसान र सबैले फाइदा हुन्छ।
यसमा चाहिँ के छ भने स्याउसँग सम्बन्धित काम गर्ने धेरै चाहिँ हाम्रो निकायहरू रहेछ। मुख्य कुरा चाहिँ के हो भने जुम्लामा चाहिँ सम्भावना भनेको के हो भने नुन र चाहिँ तपाईँको हाम्रो यो चाहिँ उनसँग हिस्ट्री जोडिँदो रहेछ कि राजाको चाहिँ यो शासनकालमा यहाँ त सम्भावना के छ भने अध्ययन हुँदो रहेछ। यहाँ भेडा सम्भावना छ भनेर यहाँ भेडामा चाहिँ अनुसन्धान केन्द्र राखिएको रहेछ कि होइन, गुठी चहरमा सम्भावना त्यो छ भने फर्म छ।
माथि गोटीचरमा भेडा बाख्रा फर्म नै छ नि त।
अर्को यहाँ स्याउ सम्भावना भनेर चाहिँ यहाँ बागमानी र चाहिँ तपाईँको राजीकोट राखिएको रहेछ होइन।
राजीकोट दुईवटा छ, 2024 सालबाट नै त्यो काम सुरुवात भएको छ नि त।
अब यो चाहिँ के हो भने यो सम्भावना अब कृषिको लागि चाहिँ यहाँ कृषि अनुसन्धान केन्द्र राखिएको छ भनेपछि नारखाई हाम्रो सम्भावना के हो भन्ने कुरा त त्यतिखेर उजागर भएर छ नि त होइन।
नारको राखिएको छ।
हामीले चाहिँ हाम्रो जिल्लाको विकास निर्माण गर्नको लागि अथवा यसलाई चाहिँ अलिकति समृद्ध बनाउनको लागि सम्भावना के हो भन्दाखेरिमा त यहाँ पाटनै पाटन छ, यहाँ भेडा होइन, त्यसपछि गएर यहाँ चौरी हुन सक्ला जब माथितिरको उमा होइन। अब घोडा त बिस्तारै लोप भएको छ, भेडा हाम्रो चाहिँ सम्भावनाको क्षेत्र हुनसक्छ कि एउटा, किनभने पर्याप्त चाहिँ तपाईँको चरन क्षेत्र छ होइन। अर्को चाहिँ स्याउ अलि चाहिँ पछिल्लो समयमा भइराखेको छ होइन। अब अन्य अरू कुराहरू पनि अर्ग्यानिक हिसाबले अगाडि मार्केटिङमा गइराखेको छ। त्यस कारण हाम्रो जुम्लाले गर्न सक्ने सम्भावना भएका क्षेत्रहरूमा हामी त्यो लाग्नु पर्यो। जस्तै अहिले यहाँ स्याउ सुपर जोन रहेछ, करिडोर भन्ने रहेछ होइन, अफिस पनि छ होइन, कृषि विकास कार्यालय नै भयो, त्यसपछि रेरास भन्ने परियोजना त्यो स्याउसँग लगायत कृषिसँग सम्बन्धित कामहरू छन्, सम्बन्धित धेरै कार्यालयहरू पनि छन्।
भने कृषि क्षेत्रसँग सम्बन्धित
यी सबै कार्यालयहरू अब पशुसँग सम्बन्धित कार्यालयहरू पनि छन्। यी सबै कार्यालयहरूले के हुनु पर्यो भने अब बिस्तारै किसानको आवश्यकता अहिले त पछिल्लो समयमा के देखियो भने वास्तविक किसानले अनुदान लिन नपाउने यो चाहिँ प्रक्रिया जसले प्रक्रिया पुरा गर्छ त्यसले प्रस्ताव हाल्नुपर्ने, त्यसले धेरै कुराहरू गरे जसले चाहिँ तपाईँको चाहिँ बिचको जस्तो चाहिँ जो छ त्यसले अनुदान पाउने खालको अवस्था चाहिँ मान्छेहरूको गुनासो आइराखेको अवस्था छ।
बीचका जानेका बुझेकाले पुर्याउन सक्ने तिनले अनुदान पाउने।
यसलाई पनि हामीले कसरी अब प्रदेशले नै यसलाई चाहिँ तपाईँको सोच्नुपर्छ। प्रदेशले नै मैले यो गोठालो भत्ताको विषयवस्तुमा पनि धेरै चोटि कुरा उठाउँदाखेरिमा गोठालो भत्ता एउटा स्याम्पलिङ रूपमा अहिले आएर वर्षमा 18,000 रुपियाँ दिने कुराहरू रहेछ। तर के भने आज हाम्रो युवाहरूले किन काम गरिराखेका छन्, विदेश किन गइराखेका छन् त भन्दाखेरिमा यो पेसा सम्मानित भएको छैन होइन। पेसा सम्मानित गराउनको लागि के हुनु पर्यो, राज्यले रिकगनाइज गर्नु पर्यो। 100 भेडा पाल्न चाहिँ मान्छेले कम्तीमा पाल्यो भने त्यसलाई हामीले महिनामा दिउँ न, तलब दिउँ न होइन, अनि पो सबै मान्छेहरू चाहिँ भेडा पाल्न सुरु गर्छ त होइन। र त्यो भेडाको चाहिँ मासुलाई चाहिँ तपाईँ बजारीकरण गर्ने पालिकाहरू लगायत अन्यहरूले त्यसलाई चाहिँ सहजीकरण गरिदिउँ होइन। मासुलाई चाहिँ तपाईँको व्यवस्थित रूपमा चाहिँ तपाईँको त्यसलाई होइन प्याकेजिङ गर्ने लगायतको कुराहरू गरिदिउँ भन्यो भने त्यो चाहिँ बिस्तारै बिस्तारै त्यसले चाहिँ तपाईँको एउटा आकार लिन सक्छ होइन, सबैले फाइदा हुने काम हुनसक्छ। यसमा चाहिँ अब एक्लै गल्ली गरेर हुने काम होइन, यो सबैको साझा प्रयास हुनुपर्छ, इमान्दार प्रयास हुनुपर्छ होइन। त्यो सम्भव छ पनि जस्तो लाग्छ मलाई।